उत्कर्ष त्योभन्दा अगाडिको जनयुद्धको 12 वर्षको परिणामस्वरूप नेपालमा यो इन्द्रेणी रङ फर्केर आउन थालेको छ। तर यो रङ पहिरनमा मात्रै फर्किँदैछ, यो रङ अलिकति संस्कृतिमा फर्किएको छ, तर अधिकारमा फर्किएको छैन। अहिले बनेको संविधानले पनि यो इन्द्रेणी समाजलाई, यो इन्द्रेणी नेपाललाई इन्द्रेणी रङ दिन खोजेको छैन, यसलाई एउटै रङ दिन खोजेको छ। कालो संविधानलाई पल्टाएर पढ्नु भए पनि त्यो कुरा प्रष्ट हुन्छ। त्यसैले म इन्द्रेणी रूपमा यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। यहाँ जति पनि राई बन्धुहरू हुनुहुन्छ उहाँहरूलाई सेवा सेमुना भन्न चाहन्छु, लिम्बूहरूलाई सेवारो भन्न चाहन्छु, याखालाई सेवारो भन्न चाहन्छु, भुजेललाई सेवानुङ, त्यसै गरी धिमाललाई सेउपाखा, गुरुङलाई छ्याजलो, तामाङलाई फ्याफुला, नेवारलाई जोजोलपा, झाँगडलाई जोरुनन्दन, थारूलाई गोडो लगैचे, मगरलाई मिजोर, सुनवारलाई नामसेवल, माझीलाई मानाढोक लगायत सम्पूर्ण उपस्थितहरूलाई मेरो अभिवादन। यो एकीकृत अभिवादन पछाडि म यहाँहरूलाई भन्न चाहन्छु, हामी आदिवासी जनजातिहरू आफ्ना माग र मुद्दा र अधिकारका लागि एकीकृत हुनुपर्छ, सङ्गठित हुनुपर्छ, एकताबद्ध हुनुपर्छ त भनिरहेका छौँ, तर बस्दै अघि देखिरहेछ छरिएर बसेका छौँ। र यो छरिएकोपनले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, एउटा बाबियोको डोरी बन्छ, लिङ्गे पिङमा चचरै गर्दै त्यो बाबियोको डोरीमा हामी कति पिङ खेल्छौँ, तिन तिनजना चार चारजना चढेर पनि, तर त्यो चुटिँदैन। तर एउटा बाबियो दुईटा बाबियो मात्रै तपाईँले प्रयोग गर्नुभयो भने सजिलै चुटाउन सकिन्छ। यो एकताको नमुना हो। जसरी डोरी बन्छ त्यसरी नै हामी एकताबद्ध भयौँ, सङ्गठित भयौँ भने हाम्रो डोरीपनलाई, हाम्रो एकतापनलाई, हाम्रो सङ्गठितपनलाई कसैले पनि तोड्नु सक्दैन, त्यसलाई चुटाउनु सक्दैन। त्यसैले आजको सबैभन्दा ठुलो आवश्यकता भनेको आदिवासी जनजातिहरूमा एकता र सङ्गठितपना हो र त्यही कुराको अभाव यहाँ देखिरहेको छ। र म आफ्नो भनाइ राख्नुभन्दा अगाडि एउटा चेतावनी दिन चाहन्छु यो एकाधिकारवादी राज्यका पक्षधरहरूलाई र असमावेशी चिन्तनका विभिन्न राजनीतिक दलका नेताहरूलाई। त्यो कवितात्मक शैलीमा छ। आदिवासीमाथि सधैँ वर्षाइरहन्छौ भने विभेद र बहिष्करणका लातहरू, आदिवासीमाथि सधैँ वर्षाइरहन्छौ भने विभेद र बहिष्करणका लातहरू, आदिवासीमाथि सधैँ जारी राखिरहन्छौ भने उत्पीडन र दमनका खातहरू, याद गर असमावेशी सोचका एकाधिकारवादी राज्यका पक्षधरहरू, फेरि जन्मिनेछन् यहाँ बन्दुक बोक्ने हातहरू, बन्दुक बोक्ने हातहरू। र यो बन्दुक बोक्ने हात अब आदिवासी जनजातिको हुनेछ। यहाँ थुप्रै हातहरूले बन्दुक बोके, कहिले माओवादी भएर हैन, कहिले काङ्ग्रेस भएर, एमाले पनि बोक्यो 36 साल अगाडि। तर बोक्दाखेरि त्यो बन्दुक सीमित स्वार्थका लागि बोक्यो, समुदायका स्वार्थको लागि बोकेन। आफ्नो समुदायको स्वार्थको लागि जसले बोकेन त्यसले व्यक्तिगत स्वार्थको लागि बन्दुक बोक्यो र सत्ताको कुर्सी पाउने बित्तिकै बन्दुक फ्याँक्यो। हामी आदिवासी जनजातिहरूले अब बन्दुक बोक्ने बेला आउँदैछ। किन पनि आउँदैछ भने दुईपल्टको संविधान सभाले बनाएको संविधान, पहिलो त संविधान सभालाई नै शहीद गरिदियो र त्यहाँनिर भएको नेपालको इन्द्रेणी समाज, नेपालको समाजको बहुलता, नेपालको समाजको बहुजातीयता, बहुभाषिकता, बहुधार्मिकता, बहुसांस्कृतिकतालाई सम्बोधन गर्ने खालको पहिचान सहितको जुन राज्य थियो त्यो राज्यलाई नेस्तनाबुद गर्न, खतम गर्नको लागि त्यो संविधान सभालाई नै खतम गरिदियो। र दोस्रो संविधान सभा प्रायोजित रूपमा भयो र प्रायोजित रूपमा हुँदाखेरि पहिचान विरोधीहरूको बहुमत भयो र त्यहाँ बसेर उनीहरूले जुन संविधान बनायो त्यो संविधानमा आदिवासी जनजातिहरूलाई खोज्दा कहीँ पाउनुहुन्न तपाईँहरूले। आदिवासी जनजातिहरूको नामै पनि त्यहाँनिर मुस्किलले उल्लेख भएको छ। एकातिर आदिवासी, अर्कोतिर जनजाति पारिदिएको छ। हामी भन्दा बोल्दा लेख्दा आदिवासी जनजातिहरू भन्छौँ, आदिवासी भनेको यो देशको मूलवासी हो। आदिवासी भनेको यो देशमा राज्य बन्नुभन्दा अगाडि यहाँको भस्मे फालेर सभ्यता सिर्जना गर्ने यहाँका जातिहरू हुन्, प्राचीन जातिहरू हुन्। ती जातिहरू भनेको राई, लिम्बू, मगर, गुरुङ, थारू लगायतका जति पनि छन् उनीहरू थिए। धेरै पछि मात्र 12औं शताब्दीमा भारतमा मुगलले आक्रमण गरेपछि मात्रै यहाँ हिन्दू धर्म बोकेर आएका यी पछिल्ला जातिहरू हुन्, जसले चाहिँ शासक जातिको रूपमा यो देशमा 250 वर्षभन्दा बढी शासन गर्दै आइरहेको छ। यो खालको वास्तविकतामा संविधान जारी गर्दा उनीहरूले संविधान यो पहिचान विरोधीहरूको नै बहुमत त्यहाँ ल्यायो र हामीले भोट दिँदा पनि पहिचान विरोधीलाई नै दियौँ, तर हाम्रा भोटभन्दा पनि बढी यो दोस्रो संविधान सभाको निर्वाचनमा सेना प्रयोग गरेर, बुथ क्याप्चर गरेर र बुथमा भएका ओरिजिनल मतपेटिकालाई चाहिँ हटाएर, मतलाई हटाएर त्यहाँ चाहिँ रातोरात छाप लगाएर आफ्नो बहुमत बनाएको देखिएको छ। र यस्तो ढङ्गबाट जुन संविधान बनायो त्यो संविधानमा हेर्नुहोस् कतिसम्म भने मैले भन्नु पर्दैन, मञ्जुश्री थापा भन्ने हाम्रा छेत्री समुदायका जातिका महिला हुनुहुन्छ लेखिका, उहाँले भन्नुहुन्छ। र अनि युग पाठक भन्ने बाहुन समुदायका विद्वान साहित्यकारले भन्नुहुन्छ कि अहिलेको संविधान भनेको नस्लीय संविधान हो। यहाँ एउटा नस्ललाई मात्रै प्राथमिकता दिएको छ। त्यो नस्ल भनेको के हो? आर्य नस्ल। त्यो नस्ल भनेको के हो? बाहुन छेत्री नस्ल। र छेत्रीलाई पनि अझ कम गरेर बाहुनले मात्रै सत्ता हत्याउने किसिमको यो नस्लीय संविधान बनाइएको छ। यो देशमा आदिवासी आन्दोलन लगायत 2007 सालदेखि जति पनि आन्दोलन उठेको छ, भएको छ, सम्पन्न भएको छ, ती आन्दोलनहरूको एउटै जडी थियो कि सबैलाई समावेशी हुनुपर्छ, सबैलाई बराबरी अधिकार दिनुपर्छ। तर त्यसको विरुद्धमा, त्यसको विपरीतमा गएर जहिले पनि यहाँनिर संविधान बनाउँदा कि शासकले बनाउने कि राजनीतिक पार्टीले बनाउने गर्यो र अनि त्यो संविधानमा कहिले पनि समावेशिताका कुरा आएन, त्यहाँ समानुपातिकताको कुरा आएन र सबैलाई सम्मान र समानताको कुरा आएन। त्यही कारणले गर्दाखेरि यो अहिलेको संविधान पनि बन्दाखेरि उनीहरूकै वर्चस्व भएको ढङ्गबाट बनाउँदा के गरियो? तपाईँले पल्टाएर हेर्नु संविधान, छेत्री, बाहुन अनि लगायत सन्यासी यो पाँचौँ थरीको चाहिँ जाति, आर्य मूलका जातिहरूलाई चाहिँ संवैधानिक मान्यता दिएर नेपालको चाहिँ के भने जातिहरू भनेको छ। आदिवासी जनजातिहरू चाहिँ कहीँ उल्लेख छैन, मधेसी कहीँ उल्लेख छैन, दलित कहीँ उल्लेख छैन। अब यो संविधान विदेशीले पढ्यो भने के बुझ्छ भने यो देशमा छेत्री बाहुनहरू मात्रै, आर्यहरू मात्रै रहेछ, आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू रहेनछ यहाँ। किनभने संविधान हेरेरै, देशको मूल कानुन हेरेरै त्यो देशको मूल चरित्र, मूल स्वरूपलाई पत्ता लगाइन्छ। यो संविधानवादको सिद्धान्त नै के हो भने संविधान नै राज्यको मूल चरित्र हो। संविधानमा सबैलाई अधिकार दियो, सबैको समानता भयो, सबैलाई समावेशिता गर्यो, त्यो देशले समृद्धि पाउँछ, विकास पाउँछ। तर संविधान अहिले कस्तो आयो? जारी भएको दिन असोज 3, अहिले नै नारा लाग्न थालिसक्यो र त्यतिखेरदेखि विरोध सुरु भइसकेको थियो। असोज 3 कालो दिन, असोज 3 कालो दिन, नेपालमा कालो दिन। 2017 सालमा राजा महेन्द्रले सैनिक कु गरेर राजनीतिक दलका नेताहरूलाई बन्दी बनाएर प्रजातन्त्रलाई सखाप गरेर पञ्चायती, एकात्मक पञ्चायती शासन सुरु गरेपछि कालो दिनको पनि यहाँ सुरुवात भएको थियो। त्यतिखेर सबैलाई कालो दिन भयो, तर यहाँ आदिवासी जनजाति, महिला, मधेसी, दलितको अधिकारहरूलाई खतम गरेर ल्याएको संविधान जारी गरेको दिनमा आधाले चाहिँ दीपावली मनाए, आधाले ब्ल्याकआउट गरे। भने संविधान जारी भएकै दिन नेपाल दुईटा भएको छ, दुईटा नेपाल भएको छ। एउटा मान्ने ब्ल्याकआउट दीपावली गर्ने र संसारको सर्वोत्कृष्ट भन्ने, 46 साललाई पनि सर्वोत्कृष्ट भन्यो, 10 वर्ष टिकेन। अब यो त वास्तवमा भन्ने हो भने आदिवासी जनजाति जुरुक्क उठ्ने भन्दा 10 वर्ष होइन 10 दिन पनि टिक्दैन। तर आदिवासी जनजातिहरू हामीहरू अलिकति के छौँ भने म जहाँ पनि भन्छु, आदिवासी जनजातिहरू भनेको शक्तिको पुञ्ज हो।
आदिवासी जनजातिहरू यहाँको मूलवासी हो, तर आदिवासी जनजातिहरूमा कमी के छ भने आदिवासी जनजातिहरूलाई नाचगान गर्न आऊ भन्यो भने अरबी घोडालाई पनि जितेर आइपुग्छ बुटुटुटुटु कुदेर। ए खानपान गर्न आऊ भन्यो भने त्योभन्दा पनि फार्तलले आइपुग्छ। तर ज्ञानपान गर्न आऊ है, दिमाग भुत्ते भइसक्यो, खिया परिसक्यो तिमीहरूको दिमाग, त्यसलाई माझौँ, त्यसलाई सान लगाउँ र दिमागलाई चाहिँ धारिलो बनाएर आदिवासी जनजातिको अधिकार विरुद्ध बोल्नेहरूको कुतर्कहरूलाई चट्ट चट्ट मुला काटेर काटौँ भन्यो भने कोही आउँदैन, खाली हुन्छ। मैले थुप्रै गोष्ठीहरू सेमिनारहरूमा हेरेको छु। आदिवासी जनजाति नाचगान र खानपान भन्यो भने अघि आउने, ज्ञानपान भन्यो भने पछि सर्ने। र आदिवासी जनजातिहरू 25% मात्रै आफ्नो कारणले बिग्रेको हो, 75% चाहिँ फेरि राज्यले बिगारेको, राज्यले पछि पारेको, राज्यले लिएको एक भाषा, एक धर्म, एक संस्कृति र एक जातिको जुन शासन प्रणाली ल्यायो, एकात्मक शासन प्रणाली जुन ल्यायो र यो फुलबारी भन्यो, फुलबारी फुलबारी भन्यो, भरे फुलहरू हेर्दाखेरि त एउटै मात्रै फुल, तोरीको फुल, अनि तोरीबारी मात्रै भयो होइन, एउटै खालको मात्रै फुल। मन्त्री पनि उही, सचिव पनि उही, अञ्चलाधीश पनि हिजो उही, सिडिओ पनि उही, कुनै पनि चाहिँ के भने के अरे मन्त्रालयको सचिवहरू र आजको गाविस स्तरका सचिवहरू पनि उही, तोरीबारी नै तोरीबारी, तोरी फुल मात्रै। अनि त्यो भयानक तोरीबारीले आदिवासी जनजातिको टाउकोमा घन हानेर आदिवासीले चाहिँ तोरीबारी देखायो। यो फुलबारी बनाउने पनि सबै जात जातिहरूलाई ल्याउनुपर्छ र ल्याउनको लागि तपाईँ हामी उठ्नुपर्छ। तपाईँ हामी उठ्दैनौँ, कुम्भकर्णको निद्रा सापट्टि लिएर मस्त निदाउँछौँ भने तपाईँ हामीलाई दिँदैन। पस्केको खाना पनि हातले टिपेर खानुपर्छ, आफै उफ्रेर मुखमा पस्दैन। त्यसैले अधिकारको लडाइँ भनेको त झन् सशक्त लडाइँ हुनुपर्छ, सबै उठ्नुपर्छ, एकजुट भएर उठ्नुपर्छ। त्यसैले आदिवासी जनजातिहरूमा अहिले एकताको कमी छ। एकता नभएको कारणले छरिएको छ। छरिँदाखेरि पहिचानविहीन पार्टीहरूमा बढी छरिएको छ। किन? म सधैँ भन्छु, जसले समुदायको हित गर्छ, समुदायको हित चाहन्छ, त्यो आदिवासी नेता हुन सक्छ। तर जसले व्यक्तिगत हित चाहन्छ, व्यक्तिगत स्वार्थ चाहन्छ, त्यो चाहिँ समुदायको नेता हुन सक्दैन, त्यो पार्टीकै नेता हुन सक्छ, सुभाष नेम्बाङ हुन सक्छ। यसरी पार्टीको पछाडि घोडा भएर कुद्ने र उसले जता लगाम लगाएर फर्कायो त्यतैतिर फर्किने, स्वाट्ट एक छडी हिर्काएर चाहिँ फार्तले कुदायो भने आउनुपर्ने चाहिँ यता सङ्घीयतामा थियो, आत्मनिर्णयको अधिकारमा थियो, स्वायत्त शासनमा थियो, गयो सुई कि सुई अहिलेको कालो संविधानमा। सबै सांसदहरू पार्टी व्हिपले पार्टी व्हिपको कोरा लगाइदियो, त्यतातिर कुदाइदियो, अनि त्यहाँ ल्याएर छाप हान्यो। जसरी पनि चाहिँ के भने संविधान जारी गर्नुपर्छ। नानी अप्ठ्यारोमा छ, नानी बिमारी छ, नानी जन्मिनुको लागि केही समय चाहिन्छ, नानीलाई सत्यारोमा पारौँ, नानीलाई अलिकति भित्रै कोरामिन इन्जेक्सन दिउँ, अझ राम्रो बनाऊ, मजाले जन्माऊ भन्नेतिर लागेन। ए लाटा खोरन्डा जस्तै भए पनि जन्माउँ, जन्माउनु नै ठुलो कुरा हो, जन्माइदियो संविधान। अनि यो लाटो खोरन्डो आदिवासी जनजातिको लागि अन्धो संविधान भयो। त्यसैले हामी कालो संविधान भनेर भन्छौँ। यसमा पनि हाम्रो गल्ती छ। हामीले ठ्याक्कै संविधान जारी गरेको बेलामा आन्दोलनको घोषणा गरेको भए यो देशमा उनीहरूले बाध्य भएर हाम्रा अधिकार पनि समाहित भएको संविधान जारी गर्न सक्थ्यो। 2064 अन्तरिम संविधान 2064मा धेरै अधिकारहरू दिएको थियो। त्यो अधिकार पनि खोसेर अधिकारविहीन संविधान जारी गर्दा पनि हामी चुप लागेर बस्यौँ। त्यसैले यो संविधान, यो खोरन्डो लाटो अन्धो संविधान, यो कालो संविधान हामी माथि चढिरहेको छ, तर लागू भएको छैन, कार्यान्वयन भएको छैन। यसमा मधेसी साथीहरूलाई ठुलो धन्यवाद दिनुपर्छ। पछाडि चाहिँ लिम्बुवान, तमुवान, मगरात पनि उठ्यो र त्यहाँका आदिवासीहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। अहिले नयाँ शक्ति जन्मेको छ नेपालमा, त्यो हो उत्पीडित, दमित, शोषित, विभेदित, बहिष्कृत समुदायहरूको रूपमा चिनिने मधेसी, दलित र आदिवासीहरूको एउटा एकीकृत शक्ति बनेको छ र यो भर्खर जन्मेको छ। यो भर्खर यसले चाहिँ पल्टिन पनि जानेको छैन र हामीलाई लाग्छ खुरुरु खुरुरु कुद्ने ए माओवादी नै ठिक, खुरुरु कुद्ने काङ्ग्रेस नै ठिक। तर जुन शक्ति जन्मेको छ, हिजो काङ्ग्रेस जन्मिँदा पनि त्यही थियो, एमाले जन्मिँदा पनि त्यही थियो, ए माओवादी जन्मिँदा पनि त्यही थियो। विकासक्रम हुन्छ जेको पनि। यो अग्लो अग्लो रूप देखिराख्नु भएको छ। यो सानो एउटा बिउबाट दुई पात हालेर सुइरो पलाएर अनि त्यसलाई चाहिँ हामीले संरक्षण गरेर हुर्काएको र आदिवासी जनजातिहरू नै वन जङ्गलको संरक्षक हो भनेर विश्वले मान्छ, युएनले मान्छ। आज हाम्रै पनि जमिनहरू, हाम्रै जङ्गलहरू खोसेर उनीहरूले मनपरी गरिरहेको छ। त्यसमा पनि हाम्रो कमजोरी छ। हाम्रो अधिकारको लागि हामी कहिले पनि ज्ञानपान गर्दैनौँ, अध्ययन मनन चिन्तन गर्दैनौँ। हामी अध्ययन मनन चिन्तन गर्नु भनेपछि अघि नै चाहिँ ओछ्यान खोज्न थाल्छौँ, निन्द्रा लाग्न थाल्छ। धेरै गोष्ठीहरूमा मैले देखेको छु। त्यसैले अबदेखि हामीले दिमागलाई धारिलो बनाऊ, दिमागलाई सान लगाऊ र हामीले कुनै हतियारले मान्छे काट्नु पर्दैन। हाम्रो विरुद्धमा बोल्ने कुतर्कहरूलाई काटे हुन्छ, कुविचारहरूलाई काटे हुन्छ र अनि हामी जित्दछौँ। हामीले लडाइँ लड्ने भनेको ज्ञानको लडाइँ हो, भएन भने अन्तमा हतियारको लडाइँ पनि हुन सक्छ, ओरिजिनल हतियारको लडाइँ पनि हुन सक्छ। तर अहिलेलाई हामीले दिमागलाई माझ्ने काम गरौँ, त्यही अनुसार हामी अगाडि बढ्नु पर्दछ।